येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको अति पवित्र प्यारो नाउँमा म तपाईहरूलाई जय मसीह अनि अभिवादन भन्दछु। आजको यो दिनमा म तपाईहरूलाई परमेश्वरको वचनद्वारा परमेश्वरको आशिषमा लैजानको निम्ति परमेश्वरले पवित्र आत्माबाट दिनुभएको यो वचनबाट आशिष पुर्याउनेछु र म विश्वास गर्छु तपाईहरू हरेकले यो वचनबाट आशिष पाउनुहुनेछ र आफ्नो जीवनलाई यो वचनमा लागू गरेर परमेश्वरको अनुग्रहमा र परमेश्वरको निगाहमा तपाईहरू हिँड्नुहुनेछ र आफ्नो विश्वासको यात्रालाई अझै बलियो बनाएर अगाडि बढ्दै जानुहुनेछ। आमेन। परमेश्वरको वचनले हामीलाई हरेक परिस्थितिमा शान्तिको आत्मा राख्न सिकाउँछ र आज म तपाईलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरमा रहेर हामीले यस्तो किसिमको आत्मा राख्न जरुरी छ। कस्तो किसिमको आत्मा तपाईले भन्नुहुन्छ भने शान्तिको आत्मा, जुन आत्माले हामीलाई, जुन किसिमको हृदयले, जुन किसिमको व्यवहारले हाम्रो जीवनमा परमेश्वरको उपस्थिति र पवित्र आत्माको उपस्थितिले हामीलाई दिनहुँ घेर्दछ। परमेश्वरको वचन यूहन्ना 16:33 यसरी लेखेको छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। परमेश्वरको वचनले हामीलाई सिकाएको छ हाम्रो जीवनमा समस्या आउनेछ, संसारमा रहँदा बाधा आउनेछ, तर हाम्रो आत्मामा हामी परमेश्वरमा रहेर शान्ति राख्न जरुरी छ र शान्ति बनाउन जरुरी छ। यता हेर्नुहोस् है, यो संसारमा विभिन्न किसिमका समस्याहरू छन्। मानिसले हामीलाई दोष लगाउने परिस्थिति आउँदछ। मानिसले हाम्रो जीवनमा यस्ता किसिमका कुराहरू गर्छन् जसले हामीलाई धेरै आघात पुर्याउन सक्छ। विभिन्न किसिमका समस्याहरूले हामीलाई घेर्न सक्छ। मानिसहरूले हामीलाई घृणा गर्न सक्छन्। विभिन्न किसिमका आरोपहरू लगाएर हाम्रो जीवनमा हामीलाई गाह्रो परिस्थितिको सृजना गर्न सक्छन्। तर परमेश्वरको वचन पवित्र आत्मा हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई शान्तिको हृदय दिनुहुन्छ। येशू ख्रीष्ट एउटा उत्तम उदाहरण हुनुहुन्छ जसको अनुकरण हामीले गर्न जरुरी छ, जसले हामीलाई यो कुरा सिकाउनु भयो कि उहाँको अनुकरण हामीले गर्न जरुरी छ। तपाईलाई थाहा छ, जब येशू ख्रीष्टलाई त्यहाँनिर सिपाहीहरू पक्रिन आए अनि सिपाहीले पक्रिन आएको बेलामा त्यहाँनिर पत्रुसले त्यो सिपाहीको कान काट्दा येशू ख्रीष्टले प्रेम साथ त्यो सिपाहीको कानलाई फेरि जोड्नुभयो। उहाँले शान्ति राख्नुभयो। हो, समस्या थियो, पक्रिन आएका थिए, तर परमेश्वरले त्यहाँनिर प्रेम र शान्तिको हृदय राख्नुभयो। आज तपाईँ र म विश्वासी भएको कारण परमेश्वर जस्तै, येशू ख्रीष्ट जस्तै शान्तिको उदाहरण र शान्तिको हृदय राख्न जरुरी छ। तपाईको वरिपरि भएका छर छिमेक, साथीभाइ, दाजुभाइ, इष्टमित्र, साथीसँग तपाईले शान्तिको आत्मा राख्नुहोस्। हो, विभिन्न समस्या आउन सक्छ, तपाईलाई आरोप पनि आउन सक्छ, तपाईको जीवनमा खराब परिस्थिति पनि आउन सक्छ, तर तपाईको हृदयमा परमेश्वर जो तपाईको हृदयमा हुनुहुन्छ उहाँसँग तपाईको शान्ति रहोस् र उहाँले तपाईलाई दिनुभएको शान्ति कहिल्यै पनि नखलबेलियोस्। हाम्रो जीवनमा विभिन्न परिस्थितिमा हामी जान्छौँ। मेरो जीवनमा पनि यस्ता यस्ता समस्याहरू आएको छन् जुन बेलामा धेरै अप्ठ्यारोबाट म भएर जानु परेको छ, आरोपहरू पनि सहनु परेको छ, घृणा सहनु परेको छ, विभिन्न किसिमका परिस्थितिहरूबाट हामी गएका छौँ। तर परमेश्वरको शान्तिलाई हाम्रो हृदयमा राखेर हामीले यो संसारमा शान्ति ल्याउन जरुरी छ। तपाईलाई कसैले दोष लगायो भने, कसैले तपाईलाई घृणा गर्यो भने तपाईले त्यही काम तपाईले नगर्नुहोस्। किन? किनभने परमेश्वर येशू ख्रीष्टले हामीलाई उहाँ जस्तै हुन र उहाँको अनुकरण गर्न सिकाउनु भएको छ। पावल प्रेरितले भन्नुभएको छ, दिनहुँ म घटु र तपाईँ बढ्नु भएको होस्। हाम्रो जीवनमा भएको हाम्रो आनी बानी, हाम्रो खराब कुराहरू घटेर परमेश्वर जस्तै हामी दिनहुँ बन्न जरुरी छ। उहाँको जस्तै शान्तिको आत्मा राख्न जरुरी छ। आज तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ, तपाईँको जीवनमा खराबी, समस्या, झुट ढाँट, धेरै किसिमका दोष, घृणाहरू, सतावटहरू आएको छ भने यो वचनलाई याद गर्नुहोस्। तपाईँमा परमेश्वरको शान्ति रहेको होस्। जब तपाईँले आफ्नो जीवनमा परमेश्वरको अनुकरण गर्नुहुन्छ नि, तपाईँको जीवनमा हरेक परिस्थितिमा शान्ति तपाईँले महसुस गर्नुहुन्छ। याद गर्नुहोस् त, येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो, तर 100% उहाँ शरीरमा मासु र हड्डीमा हुनुहुन्थ्यो। उहाँलाई पनि त्यत्तिकै पीडा हुन्थ्यो, त्यत्तिकै गाह्रो हुन्थ्यो। अनि जब त्यहाँनिर सिपाहीहरू पक्रिन आए, उहाँको लागि पनि त्यत्तिकै गाह्रो अवस्था थियो। किनभने जस्तो एउटा मानवले विचार गर्छ, सोच्छ र हृदयमा आत्तिनेपन आउँछ, उहाँलाई पनि त्यो कुरा भएको हुन सक्छ। तर त्यहाँनिर उहाँले शान्ति राख्नुभयो, त्यो सिपाहीलाई प्रेम गर्नुभयो, कुट्ने, पिट्ने, मार्ने ती व्यक्तिहरूलाई पनि उहाँले क्षमा दिनुभयो। आज त्यही किसिमको शान्ति तपाईँले राख्न जरुरी छ। किन थाहा छ? जब तपाईँले त्यस्तो हृदय राख्नुहुन्छ नि, तपाईँको जीवनमा अचम्मको आशिष तपाईँले महसुस गर्नुहुन्छ। मैले आफूलाई घृणा गर्ने र मेरो बारेमा धेरै नराम्रो कुरा भन्ने व्यक्तिहरूको लागि झन बढी गरेर मैले प्रार्थना गर्छु, किनभने मलाई उनीहरूलाई देखेर ठिठ लाग्छ। परमेश्वरले आफूलाई जस्तै अरूलाई प्रेम गर भनेर सिकाउनु भएको छ। हामीले उहाँको अनुकरण गर्न जरुरी छ। अनि त्यो बेलामा तपाईँको हृदयमा एउटा अचम्मको शान्ति तपाईँले महसुस गर्नुहुनेछ। यो कुरा गरेर हेर्नुहोस् त, तपाईँले भन्नुहुनेछ, आफ्नो गवाई पठाउनुहुनेछ, पास्टर साँच्चै मैले यो काम गर्दा मेरो हृदयमा अचम्मको शान्ति मैले महसुस गरेँ, मेरो हृदयमा अचम्मको एउटा आनन्द मैले महसुस गरेँ। मैले मेरो जीवनमा त्यस्तै काम गर्छु जसले मेरो लागि झन बढी सतावट ल्याउँछ, घृणा गर्छ, त्यो व्यक्तिको लागि अझै बढी गरेर मैले आशिष माग्छु, प्रार्थना गर्छु। यो कुराले मेरो जीवनमा अचम्मको शान्ति मैले महसुस गर्छु। र आज यो वचनले भनेको जस्तै संसारमा हामीलाई धेरै सङ्कष्ट हुनेछ, तर हामीले साहस गर्न जरुरी छ, किनभने परमेश्वर येशू ख्रीष्टले यो संसारलाई जित्नु भएको छ। उहाँले स्वर्गको चाबीलाई आफ्नो हातमा राख्नु भएको छ। हरेक किसिमका अन्धकारका बन्धनहरूलाई जितेर उहाँ तेस्रो दिनमा बौरी उठेर तपाईँ र मेरो निम्ति स्वर्गको ढोका खोल्नु भएको छ। त्यसैले हाम्रो जीवनमा हामीले पाएको अशान्तिलाई कसैको घृणा, कसैको सतावटबाट हामीले गुमाउने होइन, तर अझै ती व्यक्तिहरूलाई प्रेम गर्ने, अझै ती मानिसहरूको निम्ति प्रार्थना गरेर आफ्नो जीवनमा पाएको शान्तिलाई महसुस गर्ने, आफ्नो जीवनमा पाएको त्यो शान्तिमा हिँड्ने र संसारमा शान्ति लिएर आउन जरुरी छ। तपाईँहरू परमेश्वरको अनुकरण गर्ने परमेश्वरका दास दासी हुनुहुन्छ। उहाँले हामीलाई सिकाउनु भएको कुरा हामीलाई अनुसरण गर्न जरुरी छ। यो गर्नुभयो भने तपाईँको जीवनमा तपाईँले अचम्मको आनन्द महसुस गर्नुहुनेछ। तपाईँ आज जति ठुलो समस्यामा भए तापनि परमेश्वर येशू ख्रीष्टको शान्ति तपाईँसँग छ र उहाँ सँगसँगै भएर तपाईँ हिँड्नुभयो भने जति ठुलो आँधीमा पनि, जति ठुलो समस्यामा पनि, जति ठुलो पर्खालमा पनि तपाईँको हृदयमा अचम्मको शान्तिलाई तपाईँले दिनहुँ महसुस गर्नुहुनेछ। जब हामी शान्तिमा हुन्छौँ, हाम्रो वरिपरिका व्यक्तिहरूलाई पनि हामी शान्तिमा लिएर आउन सक्छौँ र हाम्रो जीवनबाट एउटा सकारात्मक भावना र सकारात्मक एउटा एनर्जी बगेर जान्छ र यो कुराले परमेश्वरको महिमा हुन्छ। त्यसैले ख्रीष्ट येशू जस्तै बन्नलाई हामी दिनहुँ परमेश्वरको आत्मा, अनि त्यो आत्मा जुन परमेश्वरले हामीलाई दिनुभएको छ, शान्तिको आत्मा राख्न जरुरी छ। कुनै पनि गाह्रो अवस्थामा नआत्तिनुहोस्, हताश नहुनुहोस्, सङ्कष्टदेखि नडराउनुहोस्, साहस गर्नुहोस् र परमेश्वर ख्रीष्ट येशूको अनुकरण गर्दै दिनहुँ शान्तिमा अगाडि बढ्नुहोस्। आमेन। आजको यो वचनले तपाईँलाई आशिष दिएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ, परमेश्वरको शान्ति मेरो जीवनमा सधैँ रहिरहनेछ। आमेन। र आमेन भनेर 3 पटक टाइप गरेर यो वचनलाई घोषणा गर्नुहोस्। परमेश्वरले दिनुभएको अचम्मको शान्ति तपाईँको हृदयमा सधैँ रहिरहोस् र परमेश्वरमा तपाईँ दिनहुँ अघि बढ्नुभएको होस्। परमेश्वरकै अनुकरण येशू ख्रीष्ट जस्तै हुनलाई हामीलाई परमेश्वरले हरेक दिन वचनबाट आशिष पुर्याउँदै शान्तिमा अगाडि बढ्नलाई र शान्ति लिएर आउनलाई सहायता गर्नुभएको होस्। आमेन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू उठाउनेछौँ स्वर्गतिर र आराधना गर्नेछौँ। आराधना गर्ने बेलामा तपाईँ हामीसँगै हाम्रो आराधनाको टोली सँगसँगै हात उठाएर आराधना गर्न सक्नुहुन्छ। र यसपछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ, आशिष माग्नेछौँ। जसलाई जुन समस्या छ त्यो कुराको निम्ति परमेश्वरसँग हामी बिन्ती गर्नेछौँ। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू उठाउँ र परमेश्वरसँग प्रार्थना।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस्, यो बेलामा हामी प्रार्थनामा जानेछौँ। जसलाई पनि जुन ठाउँमा समस्या छ त्यसको निम्ति म सँगसँगै भएर प्रार्थना गर्न सक्नुहुन्छ। परमप्रभु येशू ख्रीष्ट, तपाईँ भला अति दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज यो दिनमा परमेश्वर तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। पिता परमेश्वर, आज ख्रीष्ट येशू तपाईँ दयालु अति कृपालु परमेश्वरसँग म यतिखेर प्रार्थना गर्छु। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, उहाँहरूलाई समस्या छ, उहाँहरूको जीवनमा परमप्रभु कुनै पनि किसिमका बाधाहरू छन्, शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा, शिरको टुप्पोबाट पैतालाका नङसम्म जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाइदिनुहोस्। प्रभु, कसैलाई टाउकोमा समस्या छ भने तपाईँले छोइदिनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसलाई पनि आर्थिक समस्यामा हुनुहुन्छ परमप्रभु, त्यो आर्थिक समस्यामा तपाईँ ख्रीष्ट येशूको अनुग्रह, अभिषेक र चङ्गाई लगाउनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँ येशूले अचम्मको कार्य गर्नुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु, जसको पनि कोख बाँझो छ, त्यो बाँझो कोखमा तपाईँले छोएर आशिष दिनुभएको होस्। पिता, प्रार्थना गर्छौँ जसको पनि घर घडेरी छैन, पिता प्रार्थना गर्नुभएको छ, यो वर्ष घर घडेरी हुनलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँ अचम्मका परमप्रभु हुनुहुन्छ, तपाईँ हरेक कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आज जसको पनि सम्बन्धमा बिगार छ, सम्बन्धमा खटास छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, विजयी दिनुहोस् र छुटकारा दिनुहोस्। आमा बुवा, छोराछोरी, श्रीमान श्रीमतीमा जुन पनि सम्बन्ध खराब छ, पिता तपाईँले सहायता गर्नुहोस् र परमप्रभु तपाईँ येशूको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु, शरीरको शिरको टुप्पोबाट पैतलाका नङसम्म जति पनि समस्याहरू छन्, रोगी बिरामी छ, जुन पनि अङ्ग प्रत्यङ्गमा भएको छ, परमप्रभु तपाईँको चङ्गाई र तपाईँको आशिष र तपाईँको अनुग्रहको निम्ति म प्रार्थना गर्दछु। पिता, जागिर छैन, कसैले जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो जागिर जुट्नलाई तपाईँको अनुग्रह र तपाईँको सहायता पठाउनु भएको होस्। तपाईँको विजयको घोषणा गर्दछु, तपाईँको चङ्गाईको घोषणा गर्दछु। परमप्रभु तपाईँ ख्रीष्ट येशूले अचम्मको कार्य गर्दै हुनुहुन्छ। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ र परमप्रभु समस्या छ, उहाँहरूको जीवनमा तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस् र विजयी पठाउनुहोस्। पिता, धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुभएको होस्। नयाँ व्यापारमा हुनुहुन्छ, औ त्यो व्यापार व्यवसायमा तपाईँले छोइदिनुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले त्यो जागिरमा तपाईँले छोएर आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु मन्जु तमाङको लागि, परमेश्वर तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। मन्जु तमाङको छोरा जुबिनको जीवनमा अनुग्रह गर्नुहोस्। यतिखेर विशेष प्रार्थना गर्छौँ ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारलाई तपाईँले छोइदिनुहोस् र आशिष दिनुभएको होस्। एरम तमाङको लागि प्रार्थना गर्छु, खड्क बहादुर शाहीको लागि प्रार्थना गर्छु, सीमा गुरुङको लागि प्रार्थना गर्छु। एरम तमाङको पछाडि जुन पनि त्यो भागमा समस्या छ, यीशु ख्रीष्ट तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि खड्गबहादुर शाहीको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङ बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्। सृष्टि परियार, सुभाष परियार, राजन मानन्दरको लागि प्रार्थना गर्छौँ, त्यो छालामा भएका समस्यालाई ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। सेड्रिनाको लागि प्रार्थना गर्छु पिता, तपाईँ येशूको नाउँमा जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस्। प्रार्थना गर्छु यतिखेर शशिराम सुनार, देबु सुनारको लागि परमप्रभु तपाईँ येशूको रगत लगाएर शुद्ध गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, विजयी दिनुहोस्। सरिता देवान, रमेश अनि सरस्वती चौधरी, पिता तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयको घोषणा गर्दछु। जुन पनि समस्या छ स्वास्थ्यमा, परमप्रभु तपाईँको चङ्गाई र अभिषेक माग्दछु। सुमी राई, आशा परियार, गीता शङ्कर, केबी गुरुङ, केबी गुरुङको छोरी समीक्षा, निम्कित लेप्चाको पुरै परिवार अनि रेणुका छेत्रीको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष, अभिषेक दिनुहोस्। समीक्षा गुरुङको त्यो मस्तिष्कमा भएको समस्याको लागि प्रार्थना गर्छु। जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ पिता, तपाईँले छोइदिनु भएको होस्। रेणुका विश्वकर्मा, लक्ष्मी छेत्री, फुलबहादुर तमाङ, अमृता विसुङ्के, तिला राणाको लागि प्रार्थना गर्छु। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। तिला राणाको यात्रा छ, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने हरेक व्यक्तिलाई तपाईँको सुरक्षा माग्दछु। महिमा लिम्बूको लागि प्रार्थना गर्छु। महिमा लिम्बूको पढाइमा तपाईँले आशिष दिनुहोस्। दिना शर्माको छोरी रोजमेरीलाई परमप्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँको विजयी, तपाईँको चङ्गाई र अभिषेक पठाउनुहोस्। पिता, म प्रार्थना गर्छु कालु तमाङको लागि अनि माया तमाङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर माया तमाङको किडनीमा समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस्। जुन पनि कुरा गर्दै हुनुहुन्छ, औषधि उपचार र जुन पनि कामहरू गर्नुभएको छ त्यसमा तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर डेभिड तमाङ, प्रदीप प्रधान, रिता केसीको लागि, रिता केसीले ड्राइभिङ लाइसेन्सको लागि प्रार्थना माग्नु भएको छ। माया तमाङको अनि डेभिड तमाङको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई, अभिषेक माग्दछु। प्रेम कुमार, सबिना, दीक्षा र कृष्ण बहादुर थापाको लागि यतिखेर प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक, छुटकारा माग्दछौँ। यतिखेर जो पनि प्रभु चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, प्रभु अन्धकारको शक्तिबाट सताइनु भएको छ, जे पनि कारणले उहाँहरूको जीवनमा अशान्ति छ, परमप्रभु तपाईँ ख्रीष्ट येशूको शान्ति, अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा र विजयको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।